उसैलाई दिनु होला होइन, ताली नै।
हाम्रो सचिव
त्यो भएको हुनाले हामीलाई कुनै शङ्का छैन तपाईँहरूले गर्नुभएको।
भनेर चाहिँ ठुलो मन, ठुलो मन, ठुल्ठुलो मन
आफन्त अब मैले भन्छु नि, मेरो आफन्त जस्तै मेरो मामा होइन, मेरो मामालाई खुवाएको मेरै मामा भएर मैले मामा भन्नु त पाएँ नि त।
आउँदैछ धेरै अब लहर। खाना किन लहर आउँछ भने नि त्यो यहाँबाट धेरै खानाको विषयमा कुरा गरेँ क्या, अघि मेरो साहब पनि कुरा गरेँ। त्यो सानो सानो खानाको विषयमा किन कुरा गर्नु तपाईँ साथीभाइहरूले? दिन्छ उनीहरूले होइन, ठिक छ, हिसाब खोज्न आओस् न उहाँहरू दिन।
अनि एकजनाले मन परेको नगर्नु भयो, सबै सरसल्लाह गर्नु
ल अब भिडियो अन भयो, हामी प्राइभेट कुरा भरे गरौँला।
पछाडि बस्नु न साथीहरू यार।
छैन भएको। ल अब बल्ल सुरु गर्नु, सुरु गर्नु।
ल सुरु गरौँ न। सेवारो नमस्कार, गुड मर्निङ। यो घामको राप चाहिँ आँखैमा पर्छ, तर पनि हामी घाम पानीले छेक्दैन भन्ने खालको हाम्रो चाहिँ मेयर साहबको स्लोगन छ। त्यही स्लोगनलाई फलो गरेर हामीलाई घामले पोल्दैन होइन। हामी संस्कृति प्रेमी पनि छौँ, त्यही भएर चासो तङ्नाम मनाएर चाहिँ अघि 3 बजे आएर 4 बजी सुतेको, तर पनि यो अभियानको विकासको एकदमै हुटहुटी रहेछ मान्छेलाई। बिहान बिहानै नउठिकन म यो सहयोग ल्याउँछु, खानाको ल्याउँछु, सुम्निमा पारुहाङको ल्याउँछु, पानीको ल्याउँछु भनेर भन्नुहुन्छ। त्यही भएर हामी 2 घन्टा नसुतिकन उठेर यहाँ आएका छौँ। यहाँ आदरणीय दाजु कुन्दन श्रेष्ठ हुनुहुन्छ, उहाँले अस्ति नैदेखि भनिराख्नु भएको थियो, मेरो परिवारले पनि मेरो हर्क साम्पाङको अभियानमा, श्रमदान अभियानमा, के अरे श्रमदान गर्नुहुने श्रमदाताहरूको लागि खाना खुवाउनको लागि चाहिँ मेरो पनि परिवारले खानाको ल्याउँदै हुनुहुन्छ भनेर भन्नुभएको थियो। त्यो चाहिँ अब आज दिने सहयोग हस्तान्तरण गर्ने समय रहेको छ आज। यसो गरी नै बिल रसिदको लागि चाहिँ आदरणीय दाइ दिनेश मान्तावा हुनुहुन्छ र खानाको डिपार्टमा श्रमदाताहरूलाई खानाको डिपार्टमा काम गर्ने हाम्रो ठुलो टिम छ। कमला दिदीले पनि गर्नुहुन्छ, अनि समला साम्पाङ राई, शिव बान्तावा नाना, अनि गङ्गा लिम्बू दिदीको पनि नाम आइरहेको छ। कति सहयोगहरू चाहिँ मलाई आइरहेछ गङ्गा लिम्बूलाई दिनु भनेर। दाताहरूको पनि आफ्नो इच्छा हुँदो रहेछ, कसैले कमला
सशर्त अनुदान आउँदो रहेछ नि।
अनि यहाँ चाहिँ के अरे रामप्रसाद राई पनि आउनु भएको छ, उहाँलाई पनि फ्रेमभित्र यहाँ बोलाउन चाहन्छौँ हामी होइन।
यता आउनुहोस्, यता
अनि आफ्नो आफ्नो इच्छा छ यसमा, मेरो उसको त्यसको नभनिकन दाताहरूले कसले खुवाउन, कसको हातबाट खुवाउन चाहनुहुन्छ त्यो इच्छा अनुसार हामीले काम गरिदिन सक्नुपर्छ।
यता आउनु न, यता आउनु। तपाईँ हाम्रो अभियानको मेन मान्छे।
त्यो हाम्रो सफलता हो भन्ने लाग्छ हामीलाई चाहिँ। अब अहिले यो पल्टको पालि चाहिँ कमलाजीलाई चुज गर्नुभयो, त्यसको लागि बधाई भन्नु पऱ्यो। अनि म लामो कुरा नभनिकन मेरो साथ एकदम बिजी हुनुहुन्छ। हाम्रो अर्को सहयोगदाताहरू पनि एकछिनमा आउँदै हुनुहुन्छ। सुम्निमा पारुहाङ प्रतिष्ठान प्रतिमा निर्माणको लागि चाहिँ हाम्रो सञ्चारकर्मी विश्व लिम्बूले पनि सहयोग लिएर आउँदै हुनुहुन्छ, त्यो चाहिँ अलिक पछाडि गर्छौँ। हामी सँगसँगै रातैभरि चाहिँ कार्यक्रममा थियौँ, त्यही भएर उनीहरूलाई उठ्न ढिला भइरहेको छ, स्वास्थ्य पनि राम्रो भइरहेको छैन उसको। यो चाहिँ जानकारी मात्रै हो।
म आएपछि मलाई पनि बोलाउनु, म आएपछि मलाई पनि बोलाउनु।
तपाईँ बिना त त्यो दिने कुरै भएन होइन। अनि म सरस्वती पढेँ। हाम्रो आदरणीय दाई कुन्दन श्रेष्ठ दाईको चाहिँ आफ्नो दिदी भेनाले चाहिँ यो खानाको के अरे स्पोन्सर गर्नुभएको छ। भेना हुनुहुन्छ, दाजुको भेना भनेपछि मेरो पनि भेना चन्द्रकुबेर श्रेष्ठ सर भनेर उहाँलाई चाहिँ चिनिँदो रहेछ। अनि उहाँ चाहिँ ब्रिटिस आर्मीको टिचर पनि हुँदो रहेछ होइन, यो डिपार्टमेन्ट हुन्छ उता पनि। अनि यसै गरी दिदी हुनुहुन्छ बालकुमारी श्रेष्ठ, उहाँ गुरुआमा हुनुहुँदो रहेछ। टाढैबाट चन्द्रकुबेर श्रेष्ठ सर र बालकुमारी दिदी दुवैजना दिदी भेनालाई मेरो तर्फबाट पनि सेवारो भन्न चाहन्छु। दाजुको दिदी भेना मेरो पनि दिदी भेना नै हो र उहाँहरूको ठेगाना रहेको छ चक्करघट्टी होइन दाजु?
हाल त घर चाहिँ पहिला चौरटी, अनि काठमाडौँ, अनि अस्ट्रेलिया।
ल दाजुले पनि भनिहाल्नुभयो।
अहिले अस्ट्रेलिया छ अहिले।
अनि उहाँहरूले चाहिँ सधैँ पनि आफ्नो प्रिय व्यक्तिहरूको नाममा चाहिँ उहाँहरूले स्पोन्सर गर्नुभएको छ होइन। जस्तै आफ्नो प्रिय व्यक्ति को को हुन्छ भन्दाखेरि चाहिँ स्वर्गीय बाबा नन्दराम श्रेष्ठ, आमा मनमाया श्रेष्ठ,
कृष्ण खोइ त।
दाजु डाक्टर कविताराम श्रेष्ठ।
भन्नु त खगेनजी।
हजुरले यहीँ थप्नु भए पनि हुन्छ।
अनि भेनाजुको बुवा चाहिँ कृष्ण श्रेष्ठ अनि नयनकला श्रेष्ठ, आमा नयनकला श्रेष्ठ।
भन्नु हजुर। दाजुले भन्नुभयो, हामी यो रेकर्डमा फेरि पनि राख्छौँ।
अलिक
दाजुले आफै भन्नुभयो, उहाँ चाहिँ दाजुको परिवार हो होइन।
लेख्दा छुटेछ है, कृष्ण श्रेष्ठ बुवाको।
छुटो हामी एकछिनमा रेकर्ड गर्छौँ, भिडियो रेकर्ड गरिसक्यो होइन। अनि यसमा चाहिँ 50,000 उहाँहरूले पठाउनु भएको रहेछ, 40,000 चाहिँ श्रमदातालाई खाना खुवाउन भनेर चाहिँ भन्नुभएको छ। र यसै गरी स्वतन्त्र नागरिक समाजको कोषको लागि चाहिँ 10,000 भनेर गर्दाखेरि चाहिँ उहाँ दिदी भेनाको तर्फबाट चाहिँ 50,000 उहाँहरू अस्ट्रेलियन
ल नयाँ चिज पनि आएछ
नयाँ चिज आयो।
आयो।
उकालीमा जो
अब त्यो कोष पनि बलियो बनाउनु पर्छ भन्ने पनि छ होइन। हामीलाई
फेरि भनिदिनुहोस् त कोष कति कति श्रमदातालाई फेरि एकपल्ट
श्रमदातालाई खाना 40,000 र स्वतन्त्र नागरिक समाजको कोषमा 10,000 छ। अब यसरी नै अर्कोपल्ट अरू कोही दाता हुनुहुन्छ भने यसरी नै मिलाएर गरिदिनु भयो भने हामी काम गर्ने यसलाई पनि सहज हुन्छ होइन। काम गर्न गाह्रो छ त नभनौँ, तर पनि खर्च पनि चाहिन्छ होइन दाजु। अब यो एकछिनपछि दाजुले भनिहाल्नुहुन्छ यो सहयोग रकम चाहिँ 40,000 आदरणीय दिदी कमला दिदीलाई 40,000 हस्तान्तरण गरिदिनु होला। अनि 10,000 चाहिँ कसले थाप्ने हो?
स्वतन्त्र नागरिक समाज, स्वतन्त्र नागरिक समाजको साथीहरूलाई थाप्छ, सत्यले
दाजु
सल्लाहकार दिनेश दाइ,
थाप्दा भयो।
पहिले 40,000 चाहिँ यता दिदी
ल यहाँ
उसलाई दिनु न,
हजुरले लु थापिहाल्नुहोस् त, यो शुभ
ल
सल्लाहकार लिनु,
काममा ढिला नगरौँ।
सल्लाह गरेर हाम्रो उसले
सल्लाहकारलाई दिइराख्दा भयो।
अनि यो खानाको बिल चाहिँ दाताहरूलाई चाहिँ बिल चाहिँ उहाँले लानुपर्छ फेरि यो चाहिँ होइन।
उता दिनु,
हजुरले चाहिँ फोटो खिचेर भिडियो खिचेर लानुहोस्, जो दाता हो उहाँले लाने हो बिल चाहिँ। र यसै गरी 10,000 चाहिँ स्वतन्त्र नागरिक समाजबाट कसले थाप्ने?
यहाँ
दिनेश दाइलाई दिनु न, ऊ दाइलाई दिनु, दाइलाई
सल्लाहकार दिनेश दाइ, ए दिनेश
दिनेश दाई अथवा के अरे
लिन दाइलाई सचिव भन्नु
यता हात थामिहाल्यो, जहाँ पनि हाम्रैमा आउने हो।
लीला जसले हात थाप्नुहुन्छ
लीला सर,
ल ल ल ठिक छ।
उसैलाई दिनु होला।
हाम्रो सचिव
सत्रको सचिव
ताली नै भएन हो, ताली पनि भएन।
धन्यवाद।
अनि के चाहिँ यहाँ पनि छ जस्तो छ।
सकियो।
सक्यो त्यहाँ भनेपछि दाइले भन्नुहुन्छ यो पहिला सक्नु, पैसा पनि छ होला नि।
त्यो अफ गर्नु यहाँ, यो
सम्पूर्णमा नमस्कार छ, शुभ बिहानी।
दाइ पनि चल्दैछ।
हर्क साम्पाङ अभियान अन्तर्गत बनिरहेको थुप्रै संरचनामा दाताहरूको आर्थिक सहयोग आउने क्रम जारी छ।
अफ गर्नु, त्यो नाम
त्यसै क्रममा कोका 2 को लागि
अलिक साह्रो बोल्नुपर्छ कि माइक दिउँ?
रुमजात्रा निवासी रामप्रसाद गुरुङ र यहाँ करुणा भएको छ, अरुणा गुरुङ हुनुबाट कोका 1मा पनि उहाँहरूले सहयोग गर्नुभएको थियो। फेरि कोका 2मा पनि अहिले पितृहरूको नाममा भनेर पाँचवटा पाइपको 7,000को लागि 35,000 भन्नुभयो, पठाइदिनु भएको थियो।
गएपछि
तर पाइपको दाम अलिक घटेको रहेछ अहिले, छुट गर्नुभएको रहेछ अहिले। त्यसो गरेर 33,512 रुपियाँ पर्यो।
कतिवटा पाइपको?
पाँचवटा पाइपको 33,500, 140 mm को, 100 मिटर
अच्छा अच्छा, 5वटा पाइप भनिसकेपछि 100 मिटर। न न न 100 मिटर होइन, 5 30 मिटर।
होइन, 30 मिटरको। अनि जम्मा PN 10 140 mm को त्यति पर्यो, 140 mm को। र उहाँहरूले चाहिँ पितृको नाममा भन्नुभएको छ। र
नाम दाजु क्लियर भन्नु फेरि, अलिकति भन्नु नाम फेरि भन्नु न, त्यो के नाम बदली गर्नु भन्नु।
यो पाइप किनिदिने मान्छेको नाम।
रामप्रसाद गुरुङ र अरुणा गुरुङ रुम्जाटार हाल युके हुनुहुन्छ। उहाँले यो अभियानमा सबै ठाउँमा पठाउनु भएको छ। मैले कोका 1देखि माथि पार्कमा रोज गार्डनदेखि लिएर माथि मौनता क्षेत्रमा होइन, मितेरी पुलमा पनि गर्नुभएको छ उहाँहरूले। अहिले बन्द गरेको गोर्खा चौतारीमा पनि होइन, सबै थुप्रो ठाउँमा छ। त्यो पानी मोहन ट्याङ्कीमा पनि उहाँले सहयोग गर्नुभएको छ। यो बिल चाहिँ म हाम्रो कोका टुका हाम्रो म्यानेजर, खोला म्यानेजर दिनेश राईज्यूलाई मैले यो हस्तान्तरण गरेँ। यो पाइप तलै छ, हिजो गइसकेको छ एउटा लट, तर यो फेरि पछि कलेक्सन गरेर
यसको स्लिप अहिले म तपाईँलाई स्लिप दिन्छु।
त्यसै गरी खाजाको लागि भनेर 15,000 भन्नुभएको थियो, तर प्लस फेरि थपिने भयो त्यसमा, किनभने 150 त्यता उब्रिएको छ नि त, 150 र 16,500 रुपियाँ उब्रिने भयो।
पैसै पैसा आजको भात पाएकै भन्नु
खाजा खाना
खाजा र खाना यसपालि त 1 करोडकै खाइन्छ कि हो?
खानुपर्छ। अब सब जनताले दिन्छ, हामीले खुसी भएर खानुपर्छ त हामी।
बुझेको दिएकै गर्नुहुन्छ त। भात खा भात खा भन्नुहुन्छ, मासु खुवा भन्नुहुन्छ फेरि।
यो चाहिँ हाम्रो कमला दिदीलाई खाजा खाना जे भए पनि
कमला दिदी खाजा खाना जे भने पनि अहिले बिल एकछिन
लीलाबहादुरजी 1 करोडकै हुन्छ कि यसपालि त?
16,500, 16,500 यहाँनिर छ।
थापिहाल्नु दिदी। ल 16,500।
50 लाख 50 लाख भयो कि 1 करोडकै हुन्छ।
उहाँ चाहिँ उहाँले नै हो पाइप जसले किन्नु भएको छ उहाँले नै हो।
दाजु त्यो कसले गरेको भन्नु न त्यो।
पाइप किनिदिने उहाँले नै हो।
ए ल उहाँहरूले
भयो उहाँ, म पनि एक दुई वचन बोल्नु
सकिन्छ।
अब एकछिन उहाँहरूले सक्नुहुन्छ।
अनि
अनि
यो गरेकोलाई वाचन गरिहाल्नु हुँदैन अहिले।
बोलेको
अर्को चाहिँ सुम्निमा पार्माको लागि छ।
ल ठिक।
युके ग्रेसबाट मेरो फुपू हुनुहुन्छ उहाँ,
थप बनाइन्छ।
उहाँहरूबाट चाहिँ लक्ष्मी राई बाट चाहिँ र मेरो स्वर्गीय पिता चन्द्रबहादुर राईको नाममा आर्मी नम्बर 2113 5322 नम्बर आर्मी नम्बर हो। र उहाँले चाहिँ 53,022 त्यो आर्मी नम्बर मिलाएर गर्नुभएको छ। 53,022 रुपियाँ उहाँले सुम्निमा पारुहाङलाई यो ग्रेसमा उहाँले प्लेस गर्नुभएको अरे।
डाक्टर साहब आउनु, डाक्टर साहब।
ए यो चाहिँ अस्ति।
ए भनेको भनेपछि उता ऊमा लेख्नुपर्छ है त्यो।
त्यसकै
ल
ए
अनि
मान्छे
निशा सामसुवाङ राई पाछा रकम रु 50,000 रु 50,000 युके ग्रेस हाल चाहिँ धरान 15 स्यामचोकै हो। उहाँहरूबाट चाहिँ जम्मा 1,03,022 रुपियाँ उहाँहरूबाट आर्थिक सहयोग छ। अहिले हामी यहाँ बिल काट्छौँ, यहाँ एकैचोटि यो सकिदिइहालौँ भनेर यो गरेको र यसरी गर्नुपर्छ। र हाम्रो रामप्रसाद राई चाहिँ अब मेरै नाम राशिको हुनुहुन्छ। उहाँ चाहिँ रुम डाक्टर भएर पनि अहिले धरानमा उहाँहरूको खासै केही छैन यहाँ, तथापि उहाँले चाहिँ धरानको विकासको लागि धेरै सहयोग गरिराख्नु भएको छ। किन भन्दा त धरान एउटा नेपालको एउटा भूगोल हो होइन। मेरो जन्मस्थान मेरो नभए पनि, मेरो केही नभए पनि यो धरानमा भइरहेको हर्क साम्पाङ अभियानबाट जुन हर्क साम्पाङले गर्नुभएको कामहरू पनि चाहिँ उहाँ एकदम डायहर्ड फ्यान हुनुहुन्छ। र उहाँ यतिकै सुम्निमा पारुहाङलाई पनि उहाँले दिइसक्नु भएको छ 1 लाख प्लस 1,22,000 23,000 कति उहाँले सुम्निमा पारुहाङलाई दिइसक्नु भएको छ। भनेपछि अब दिन नबाँकी राखेको ठाउँै छैन, यति धेरै ठाउँमा उहाँहरू गरिरहेको छ। भन्नु त उहाँ त एउटा प्रतिनिधि पात्र हुनुहुन्छ, उहाँ थुप्रै सहयोगी जस्तो अहिले यहाँ खानाको लागि आइरहेछ होइन हरेक अभियानमा। र अब फेरि अहिले दिदीबहिनीहरूलाई एउटा नयाँ ड्युटी दिइएको छ प्रोजेक्ट, त्यसमा पनि युके धरानमै बस्नुहुन्छ उहाँ हाल युके, उहाँबाट 10,000 आइसकेको छ, कामै सुरु भएको छैन, आइसक्यो युकेबाट।
फेरि आइसक्यो, कामै सुरु भएको छैन, आइसक्यो है।
त्यो अब हामी चाँडै नै त्यसलाई सार्वजनिक गर्नेछौँ। मैले जानकारी मात्रै गरेर आएको, भन्नु मतलब हामीले जे काम सुरु गर्छौँ त्यसमा दाताहरूबाट यति पोजिटिभ रूपले उहाँले हेरिदिनुहुन्छ होइन, आर्थिक सहयोग गरिदिनुहुन्छ।
आउनु यता, हाँस्दै हिँड्नुहुन्छ खालि।
अर्थ बिना केही हुँदैन, श्रमदानले मात्रै सबै नबनिने हुनाले हामीलाई आर्थिक सहयोग पनि आवश्यकता पर्ने हुनाले त्यो आर्थिक सहयोग चाहिँ पारदर्शिता रूपले, पारदर्शी ढङ्गबाट होइन, सही ठाउँमा सही तरिकाले प्रयोग गरेर हामीले जुन कामहरू सम्पन्न गरिसकेका छौँ त्यो देखेर नै दाताहरू चाहिँ खुसी हुनुहुन्छ। उहाँहरूले त्यही भन्नुहुन्छ, तपाईँहरूले गरेको हरेक कामहरू हामीले निहालिरहेको छ, एकदम तपाईँहरूलाई बरु थाहा हुँदैन, हामी डिटेलमा होइन, डिटेलमा हामी हेर्छौँ। त्यो भएको हुनाले हामीलाई कुनै शङ्का छैन तपाईँहरूले गर्नुभएको त्यो जोगाउनु पर्ने जो ठाउँमा जोगाएर होइन, मितव्ययता अपनाउनु ठाउँमा मितव्ययता अपनाएर तपाईँहरूले सोचेभन्दा राम्रो गरिराख्नु भएको छ। त्यसले नै हामीलाई उत्साहित बनाउँछ। मेरो कुनै लेना देना नभए पनि यो नेपालको विकास हो भन्ने हिसाबले मैले आर्थिक सहयोग गरिरहेको छु भनेर थुप्रै हुनुहुन्छ। इलामबाट पनि हुनुहुन्छ होइन, अब चितवनबाट होइन, सोमकुमार श्रेष्ठलाई के उहाँले लेना देना के थियो र त होइन, सुम्निमा पारुहाङलाई उहाँसँग कुनै पनि होइन नि त। तर जुन यो अभियानमा त मेरो हर्क साम्पाङज्यूले जुन एउटा विकासको मोडल यो बनाउनु भएको छ, यसमा चाहिँ सबैले सहयोग गर्नुपर्छ भन्ने उहाँको हो। जस्तै टोरन्टोबाट शैलेश अधिकारी होइन, अमेरिकाबाट हाम्रो अभियन्ता हुनुहुन्छ नि एकजना भट्टराई, प्रशान्त भट्टराईहरू होइन, किन जोडिराख्नु भएको छ भन्दा त एउटा हामीले यो सामाजिक विकासकै यो रूप हो क्या, यो चाहिँ सामाजिक विकास गरेको कारणले गर्दाखेरि यो सबै जोडिएको छ।
भट्टराई, प्रशान्त भट्टराई।
त्यो भएर अब यसलाई चाहिँ कन्टिन्यू गरिराख्नुहोस् है भनेर उहाँले हरेक संवादमा तपाईँले हर्क साम्पाङलाई चाहिँ कहिले नछोड्नुहोस् है भनेर अन्तिममा यो वाक्य लेखेकै हुनुहुन्छ होइन। र फोन गर्दा पनि यो किन भनिराख्नुहुन्छ भने उहाँलाई त्यति आशा छ क्या, त्यति भरोसा छ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले हरेक कुरोमा सहयोग गरिराख्नु भएको छ र अझै पनि सहयोग गर्नुहुन्छ भन्ने हामी पूर्ण विश्वास गर्छौँ।
भन्दै अब यो चाहिँ केही हाम्रो कमला दिदीले नै भन्नु।
ल होइन, मैले पहिला बोलेँ ल, मलाई हतार भइरहेको छ है मिटिङले गर्दा। के अरे धन्यवाद छ हामी सबैजनालाई, धन्यवाद छ सबैजनालाई।
यसो गर्नु त उहाँ यता दाजुलाई पहिला उहाँ
कसलाई हो र? ए ल ल
ल
खानाको नन्दकुमार श्रेष्ठ र अब कमला दिदीलाई पनि होइन, रामप्रसाद त खै जानुभयो।
ल दिदीलाई पनि
ए ल पर्दैन
एनिवेज राखिदिएँ। ल धन्यवाद छ, यहाँहरूले सहयोग गर्नुभएको छ। विवरण आइसकेको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। अब हामी जुटिरहेछौँ होइन, उठिरहेछौँ र यसरी नै काम गर्नुपर्छ। मैले देखेको चाहिँ हामीले चाहिँ नि अब पब्लिक नजुटिकन विकास चाहिँ अलिकति ढिलो हुन्छ। त्यसले गर्दाखेरि विभिन्न टपिकमा आएको छ, कोही खानाको लागि आयो, कोही चाहिँ नि अहिले भर्खर मैले स्वस्तिका चोकमा दुबो रोप्नु लगाएको त्यसको लागि पनि आइरहेछ, चाहिँ नि पाइपको लागि आएको छ है। सबैजनालाई धन्यवाद दिन चाहन्छु। त्यही हो, अब यसपालि चाहिँ अब 50 लाखको खाना खायो भन्ने हिजो अस्ति थियो, यसपालि बा 1 करोडे पुग्ने हो कि होइन, के गर्नु अब, कोही जबरजस्ती ल्याउनै यहाँ भनेर भने होइन। अब यस्तो हेर्नु हुँदो रहेछ बिचरा है, पाइप तानेको देख्छ, खाउँ न खाउँ भनेर चाहिँ ठुलो मन, ठुल्ठुलो मन, त्यो ठुल्ठुलो मन भएकोले त्यसो गर्छ, यत्रो मन भएकोले चाहिँ होइन, झिँगाको टाउको भन्दा पनि सानो मन भएकोले चाहिँ अब भन्छ उसले एउटा सहयोग गर्ने पनि होइन, त्यसो पनि नभन्नु होइन, सहयोग गर्नुहोस्, सहयोग गर्नुहोस् र सहयोग नगरे पनि विरोध नगर्नु, अझै त्यो भन्छु होइन। विरोध गर्दाखेरि झन् साह्रै यस्तो हुन्छ यी होइन, त्यो कुरा नगरेको भए बरु हुँदैन थियो कि बा होइन, ए 50 लाखको मात्रै खाना खायो है, 2 करोडको खाओस् भनेर हेर्नु न अब यहाँ यस्तो आइरहेछ होइन, खानाको पैसा थाप्नलाई अब समस्या भइरहेछ यहाँ।
एकको पुऱ्याइदिने। अघि एक हालिसकेको छ, आउनेवाला।
भन्नुको मतलब पाल हो होइन, कसले खुवाउने खाना है टाइपको क्या, यस्तो हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले भन्थ्यो, यस्तो पनि हुँदो रहेछ त होइन। भन्नुको मतलब इमान्दार भएर कर्मठ भएर काम गर्यो भने संसारले विश्वास गर्छ। मैले भन्ने गरेको छु, रगत पसिना बगाएर विभिन्न तपाईँको दुःख गरेर कमाएको पैसा मान्छेले त्यत्तिकै सहयोग गरेको छैन होइन। मन जित्नै गरी हामीले काम गरेको कारणले गर्दा हाम्रो अभियानले छर्लङ्ग यहाँ पुग्ने हो, यो गर्ने हो भन्ने एउटा प्रष्टताका साथ काम गरेको कारणले गर्दा सहयोग आएको, नत्र भने अहिले एक रुपियाँ पनि दिँदैन नि अहिलेको जमानामा, दिन्छ होइन? ल बेइमान मान्छेले 1 रुपियाँ दिन्छ त कसैले दिँदैन नि त। हामीले काम गरेर देखाएको छौँ, परिणाम देखाएको छौँ। त्यसले गर्दाखेरि अब देश विकासका लागि यत्रो यिनीहरूले काम गर्नु खोजेको छ भने गरौँ न त होइन भनेर चाहिँ सहयोग गर्नुभएको हो। धरान बाहिरबाट पनि सहयोग आएको छ, धरानीहरूले पनि सहयोग गर्नु होला। भोलि श्रमदार छ होइन, यहीँ भेट्छौँ हामी, जान्छौँ। अलिकति पाइप बाँकी छ, अलिकति भन्दा पनि एक लट त पुगिन्छ होला, तर तल गएर आउँदै रात पर्छ र होइन, एकै लटमा उठाउने गरी हाम्रो सहभागिता रहोस्, त्यति भन्न चाहन्छु। र अरूले बोल्ने पालोहरू छँदैछ, मेरो मिटिङको कारणले म देखाइदिएँ है। ल thank you so much है त। ल तपाईँहरूले फेरि बिट मार्नु होला।
मैले चाहिँ मेरो स्टार्टिङ खानाको चाहिँ कसरी भयो भन्दाखेरि मलाई चाहिँ मेरै मनबाट चाहिँ मलाई फर्स्टमा म यसरी आबद्ध हुन्छु यहाँनिर चाहिँ म होइन गहिराइमा जान्छु भनेर मलाई थाहा पनि भएन। तर मलाई चाहिँ श्रमदातालाई चाहिँ एकदम खाना खुवाउनु मन परेर म फर्स्टचोटि खुवायौँ, दोस्रोचोटि खुवायौँ। अनि आफन्त अब मैले भन्छु नि, मेरो आफन्त जस्तै मेरो मामा होइन, मेरो मामालाई खुवाएको मेरै मामा भएर मैले मामा भन्नु त पाएँ नि त, अर्काको मामालाई त मामा पर्ने भन्नु पऱ्यो, आफ्नो मामा मेरो मामा, मैले मेरै मामा हो र मामा भने त कतिजनाले चाहिँ उसकै मामा अरे उसकै दिदी अरे भनेर यस्तो कुराहरू पनि मैले होइन बाहिरबाट सुने। तर होइन, अरू अब जस्तो मेरै भनेपछि उहाँहरूले दिएको पैसा मेरो भनेपछि अनि उहाँहरूले के भन्छ, ऊ मेरो मेरो भन्छ भनेर भोलि त मलाई त छि भन्दैन त। अब मेरैलाई त मेरो भन्नु पऱ्यो। जति पनि मेरैबाट फ्यामिलीबाट नै मैले नन स्टप होइन एक वर्ष जस्तो कति मैले खुवाएँ। त्यहाँबाट फर्स्टचोटि होला मैले यो खानाको यो जस्तो यहाँ उठेकोबाट खुवाएको पैसा चाहिँ आज मैले हात पारेँ होइन। र नभए मेरो आफन्तबाट नै मैले आह्वान गरेर खुवाउँ भन्दा भन्दै यस्तो भयो कि फेरि मलाई फेरि यो मेरो टाइम पनि हुँदैन। जस्तो म बिजनेसम्यान हो होइन, 25औँ वर्ष भएको मान्छे हो होइन, तर पनि मलाई यहाँ आउँ आउँ होइन हाम्रो मेयर साहबको अभियानमा मलाई र जस्तो हाम्रो श्रमदाताहरूले काम गरेको म न्युजमा हेर्छु, म भिरपाखा जानु नसके पनि खाना लगेर जान्छु, तर भिरपाखा हाम्रो अलिकति खुट्टाले गर्दा हामी जान पाइँदैन। तर उहाँहरू चाहिँ हामीले विभिन्न यहाँ आउनुभएको यो मिडिया मिडियाज्यूहरूबाट चाहिँ म हेर्छु नि त, हेर्दाखेरि उहाँहरूलाई एकदमै मलाई हृदयबाट माया लाग्छ र म हृदयबाट नै खुवाउँछु। नपुगेको पैसाहरू कति मेरो पकेटबाट जान्छ होइन, मलाई त्यो चाहिँ मन परेर हो, समय धेरै भएर पैसा धेरै भएर पनि हामीले खुवाएको होइन, तर हाम्रो देश विकास र हाम्रो श्रमदाताहरूको चाहिँ एकदमै माया लागेर म चाहिँ होइन यहाँ आबद्ध हुन पुगेँ। र फर्स्टचोटि मैले आज होइन यहाँ हाम्रो कुन्दन दाजुबाट चाहिँ मार्फतबाट कोअर्डिनेटबाट मैले आज पाएँ। म राम्रोसँग खुवाउँछु होइन, म कोसिस गर्छु जहाँसम्म म श्रमदातालाई विभिन्न आउने अतिथिहरूलाई म पुगेसर बाँडेर खाउँला होइन, यस्तो मनले नै म गर्छु। तर अरूले गर्दा पनि हुन्छ, किनभने पालो पाइन्छ नि त। तर फेरि एउटा के भयो भने दुर्गा बहिनीहरूले चाहिँ अब श्रमदाताहरूले चाहिँ चित्त दुखायो, तपाईँ किन आउनुहुन्न भनेर मलाई त्यहाँ प्रश्न धेरै गर्यो। म धेरै बार समला बहिनीसँग गएको बेलामा मलाई श्रमदाताहरू खुसी भयो होइन, आहा आउनुभएछ तपाईँ पनि भन्दाखेरि मलाई अझै काम गर्न मन लागिरहेछ र गर्नुपर्छ। उहाँहरूले त्यति मलाई मिस गर्दो रहेछ होइन, हाम्रो जति पनि श्रमदाताहरूले मलाई खोजिरहनु भएको रहेछ। त्यही भएर चाहिँ म यसरी खाना फेरि हाम्रो कुलदीप भाइले यो शनिबार नेक्स्ट शनिबार चाहिँ यो भोलिको शनिबार चाहिँ दिदीले खुवाए पनि अर्को शनिबार तपाईँले खुवाउनु दिदी, म आउँछु सँगै सपिङ गरौँ, यस्तो कुरा गर्नुभएको थियो। बिहिबार आउनुहुन्छ, तर अर्को शनिबार पनि यहाँ प्याक रहेछ। अब भाइलाई भन्छु र अझ आइरहेको छ मेरोमा। अघि आउने हाम्रो मिना गुरुङ बहिनीले पनि 10,000 दिनुभएको छ, हाम्रो यहाँ राम भाइबाट पनि यहाँनिर 15,000 खाजाको आइरहेछ। म यो बिलहरू नोटहरू चाहिँ हाम्रो उहाँ भाइसँग म प्रत्यक्ष कुरा गरेर म एकदमै सही सलामत चाहिँ म श्रमदातालाई खुवाउनेछु।
ओके, अब कुन्दन दाई।
कुन्दन दाइ।
ल मेरो तर्फबाट आयो है, सबैलाई नमस्ते। हेर्नु हुने है, यो पैसा चाहिँ कसरी आयो भन्दाखेरि अब धेरै हाम्रो मिडियामा धेरै आयो क्या, कथा धेरै आयो, गीत गाउनुको धेरैले पैसा खायो, के अरे खाना खायो, यो खायो भन्ने कुरा भएको हुनाले अनि मान्छेलाई के हुँदो रहेछ भने जति तीर्थ जान्छ, जति त्यो भगवान्लाई पुज्नु जान्छ, सबैले बुझ्छ नि, त्योभन्दा योभन्दा तीर्थ चाहिँ यो तीर्थ हुँदो रहेछ। किनभने मान्छे बुढाबुढी होइन, केटाकेटी दुःख पनि गइरहेछ, पसिना गाडेर लडेर गइरहेछ। यतिमा नजाउँ भन्दा हामी किन नजाने भन्छ, हामी किन नजाने? तपाईँले दुःख गर्नुहुन्छ, यत्रो दुःख गरेर हामीलाई पानी खुवाउनुहुन्छ भने हामी तपाईँलाई हामी किन नजाने भनेर उहाँ आउनुहुन्छ। अनि उहाँले यति पनि भन्यो है, यो चाहिँ भन्ने मान्छेले सुन्नुहोस्, 33 कोटी भगवान् तपाईँहरू हो। त्यस्तो जम्मा भन्यो। किन 33 कोटी भगवान् हो? तपाईँले यस्तो दुःख गरेर त्यस्तो भिडमा तपाईँहरू कुदी कुदी हिँड्नुहुन्छ, त्यस्तो कुदेर तपाईँहरूको जब कि तपाईँहरू घरमा बसेर हिँड्ने नहिँड्ने मान्छेहरू व्यापार गर्ने। अब यो बहिनी अब एउटा उहाँको ठुलो ब्युटी पार्लर छ, उहाँ चलाउनुहुन्छ होइन, अनि उहाँ यहाँ बहिनी उहाँको त्यत्रो ठुल्ठुलो प्रोग्राम छ, तर पनि त्यहाँ जानुहुन्छ। त्यस्तो यस्तो जानुहुन्छ, त्यहाँ जानुहुन्छ भने हामीले किन नजाने? हामी त यहाँबाट त हेर्ने मात्रै त हो, विदेशबाट हामी हेर्छौँ। तर त्यहाँ धेरै मान्छेले धेरै गीत गाउनुभयो, त्यो गीत गाएको देखेर अब हामीले झन् दिनु मन लाग्यो भन्ने कुरो हो क्या, त्यस्तो भयो। अनि अब मेरो चाहिँ के भने मेरो चाहिँ मेरो आफ्नै जेठी दिदी भेनाजु हुनुहुन्छ। अनि मेरो भेनाजु चाहिँ फेरि टिचर है, फेरि ब्रिटिस आर्मी भुभु टिचर हो, भुभु आर्मीको टिचर, त्यसले एक्स आर्मी भन्छ। अब मेरो भेना टिचर भए पनि एक्स आर्मी नै हो, श्रेष्ठ सर भन्नुहुन्छ, चन्द्र कुबेर श्रेष्ठ। अनि मेरो दिदी बालकुमारी श्रेष्ठ। अनि अब अनि दिदी भेनाजु, अनि भेनाजुको बुवा अघि गल्ती भयो कृष्ण कुमार श्रेष्ठ, बुवाको नाम दिने गल्ती भयो, ठिकै छ। अनि अर्को अब उसको मा थियो अझै चाहिँ मेरो बुवाको के भेनाजुको आमा नयनकला श्रेष्ठ। अनि अब यतापट्टि मेरोपट्टि दिदीपट्टि दाइपट्टि चाहिँ मेरोपट्टि चाहिँ बुवा नन्दराम श्रेष्ठ अनि आमा मनमाया श्रेष्ठ। त्यस्तै अब अर्को नाम चाहिँ किन भन्नु चाह्यो भने डाक्टर कविताराम श्रेष्ठ भन्दा म चाहिँ अहिलेसम्म नाम काट्दिनँ भनेपछि डाक्टर कविताराम श्रेष्ठ भनेको चाहिँ पक्का एमालेको खुट्टा हो, एउटा खुट्टा हो, सुनै हुन्छ मैले अहिले चाहिँ भनिदिएको, एउटा एमालेलाई चलाउने खुट्टा हो डाक्टर कविताराम श्रेष्ठ। दाइले धेरै काम गर्नुभएको छ एमालेको विषयमा, धेरै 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 काम गर्नुहुन्छ। अनि धेरै काम गर्नुहुन्छ। दाइ लास्टमा गएर केही नभए कविताराम युकेमा गएर खस्नुभयो, त्यहाँ पनि पढाउनुहुन्थ्यो, पिएचडी गरेर डक्टर यो। अनि अर्को यहाँ दाइ चाहिँ के हुनुहुन्थ्यो भने यो धेरैवटा किताब लेख्नुपर्छ, नाम अलि भन्नु आएन, धेरैवटा किताब कवि पनि हो दाइ है। त्यसले गर्दा दाइको नाम चाहिँ म अब यहाँ दिदीहरूले चढाउनु भनेको थिएन, स्वर्गीयको नाम पनि चढाउनु भन्थ्यो। अनि मलाई यो धेरै ध्यान दाइको नाम पनि गाड्न आयो। सबैले सुनोस्, सबैले भनोस् है, सबैले थाहा पाओस् यो चाहिँ कविता राम श्रेष्ठ अनि के हो भन्दाखेरि एउटा यत्रो देशलाई गर्ने दाइ पनि रहेछ भनेर भनिदिएको हो है। अब अर्को कुरो चाहिँ के भयो भने अब यसरी आउँदैछ धेरै अब लहर, खाना किन लहर आउँछ भने नि त्यो यहाँ धेरै खानाको विषयमा कुरा गरेँ क्या, अघि मेरो साहब पनि कुरा गरेँ। त्यो सानो सानो खानाको विषयमा किन कुरा गर्नु तपाईँ साथीभाइहरूले? दिन्छ उनीहरूले होइन, ठिक छ, हिसाब खोज्न आओस् न, उहाँहरू दिनेले हिसाब उहाँ खोजोस्, तर नगाउनु क्या, त्यो गाउँदा उनीहरूलाई नै नराम्रो हुन्छ। खानाको विषयमा किन गर्नु, त्यो त दिएको हो नि जनताले, त्यो के अरे दाताले जसरी पूजा गर्छ, म भगवान् पूजा गर्छ भने यो त खाना दिएको कुरा गर्दाखेरि चाहिँ त्यही उसमा चाहिँ अब यसरी खानाको लहर आउँदैछ। तपाईँहरू अब भन्नु कति भन्नु सक्नुहुन्छ भन्दै गर्नुहोस्, खानाको लहर आउँदै गर्छ होइन त्यो कुरा। अब अरू विषयमा अब म त त्यति बोल्ने मान्छे त होइन, तर यस्तो यस्तो कुरा आउँदा चाहिँ चित्तभित्र पित्त फुटेर आउँछ क्या, भित्रदेखि मन देखेर आउँछ। त्यसरी भन्नु हुँदैन। हाम्रै सर्कल धरान भनेको कसको हो र? हाम्रै होइन त। धरानलाई नराम्रो हुँदा हामीले नराम्रो हुन्छ। लु ठिक छ अरे पार्टी, लु पार्टी मिलेन अरे, त्यो पार्टीको मान्छे त हाम्रै साथीभाइ हो नि त, उनीहरूलाई पनि नराम्रो हुन्छ नि। अहिले धरानलाई काठमाडौँ जाँदाखेरि कस्तो, पहिला के भन्थ्यो काठमाडौँ भन्थ्यो, नराम्रो कुरा गर्थ्यो। अहिले जाँदाखेरि ए हर्क साम्पाङको आऊ आउनुहोस् भनेर तान्थ्यो, तानेर कुरा गर्थ्यो। हो त्यो चाहिँ रियल हो है यो चाहिँ। अब अहिले फेरि अर्को अर्को कुरा गनाउनु थाल्यो, त्यस्तो गरेर धरानको बदनाम हुन्छ। तपाईँहरू किन त्यस्तो बोल्नुहुन्छ, नबोल्नुहोस्। अनि तपाईँलाई चित्त बुझ्ने आउनुहोस् न, हिसाब खोज्नुहोस्। मैले भनिरहेको छु, म कहिल्यै जिन्दगीमा नबोल्ने मान्छे, नहिँड्ने मान्छे, एउटा साधारण व्यापारी मान्छे हो होइन। हर्क साम्पाङको म झोले होइन है, तर काम देखेर कामको पछि लागेको म। यतिको काम अरूले गरेको भए म पछि लाग्थेँ त। म कुद्ने दौडिने मान्छे हो, अरू कतिवटा कता कता गएँ, धरान रन कुदेँ, साइक्लिङ पनि कुदिरहेको छु। आजभन्दा 10 वर्ष अगाडि यो सबै पहाड मैले हिँडेको हो, खुट्टाले हिँडेर गएको म, यो डाँडा काँडा होइन। तर त्यो राजनीति भनेर राजनीतिले सघाउँथेँ, म सघाउँथेँ क्या, सघाउने हो मान्छे, तर यसरी हिँडेको थिइनँ। अब यो राजनीति होइन है हर्क साम्पाङ, राजनीति हर्क साम्पाङ भनेको राजनीति होइन, देशले चाहेर धरानले चाहेको आएको मान्छे हो क्या, मान्छेले खोजेको मान्छे हो। यो राजनीति उहाँलाई राजनीति मेरो तर्फबाट चाहिँ म भन्छु, अरूले के भन्छ भन्दै गरौँ होइन। त्यसले अब त्यस्तो हो। अब अनि अरू कुरा के छ भने सोध्नुहोस् तपाईँहरू पत्रकारजीहरू, मनमा लागेको सोध्नुहोस्, म भनिदिन्छु। तर यो खानेको विषयमा र को विषयमा उहाँले भन्नुहुन्छ भने सोध्नु आउनु, हिसाब सोध्नु आउनुहोस् न, ठाउँ ठाउँमा सोध्नु पऱ्यो के, हिसाब सोध्नु आउनु, हेर्नु आउनुहोस्, तर गीत चाहिँ नगाइदिनुहोस् है। यति भन्दै मेरो यहीँ छ।
हुन्छ, लगभग आइसक्यो,
अरू केही छ भने भन्नु
सबै आइसक्यो है तपाईँको।
तपाईँको केही
आइसक्यो, आइसक्यो।
होइन, केही सोध्नुहोस् न
अब
क्वेसन छ भने
छ भने।
अब आइगयो, आइगयो।
ए अर्को कुरो,
उत्तर दिइहाल्नुहुन्छ।
अर्को अब ए अर्को एउटा अर्को कुरा के पनि भनिदिन्छु भने सुम्निया पारवाङको के अरे लागि पनि मेरो
ए हजुर हजुर,
भेनाजुको कान्छा भाइको सर्टिफिकेटबाट 1 लाख आइसकेको छ। मेरो कान्छा भाइबाट पनि 1 लाख सुम्निया पैसा आएको त्यहाँ सुम्निया पारवाङलाई आएको छ। फेरि सुम्निया पारवाङ चाहिँ खै भन्ला भनेर त्यहाँ पनि आइसकेको छ।
ए हजुर,
सबै ठाउँ सघाउँदैछ। अनि अहिले चाहिँ अब दिदीबाट चाहिँ, दिदी भेनाजुबाट चाहिँ यताको खानाको लागि आयो है।
म सकिहाल्छु दाजु है, तपाईँभन्दा धेरै उइसक्यो है दाजु।
यति भन्दै म अरू केही छ भने सोध्नु
thank you so much.
ल धन्यवाद तपाईँलाई।
न।
हजुर नमस्कार सम्पूर्णलाई। सम्पूर्ण भूमिकाहरू यो सबै अघिका साथीहरूले समेटिसक्नु भएको छ र अहिले हजुरहरूले विदेशमा रहेर हामीलाई सहयोग कोकाटुको लागि धेरै सहयोगहरू चाहिँ गरिरहनु भएको छ। यहाँलाई हृदयबाट हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जस्तै यो रामप्रसाद गुरुङ र करुणा गुरुङ युकेबाट पठाउनु भएको छ।
अरुणा अरुणा
यो
करुणा भएको छ अरे, अरुणा हो,
अरुणा।
करुणा गुरुङ उहाँलाई धरानमा उहाँले पानी पिउने होइन, आएर एक दिन यसो घुम्नु आउनुभयो भने पनि होटेलमा मिनरल वाटर पिएर जानुहुन्छ। उहाँलाई यति साह्रो उहाँहरूलाई हर्क साम्पाङको अभियानमा चिन्ता छ भने आम धरानेलाई पनि चिन्ता हुन जरुरी छ निहत। र यहाँहरूलाई यो कोकाटु पुरा नभइन्जेलसम्म हजुरहरूले घरबाट सकेकोसम्म एउटा पाइप दिएर सहयोग गरिदिनु होला। हामीले किनकि यो प्रोजेक्ट पहिला चाहिँ त्यस्तो अवस्थामा हामीले 98 दिन लायौँ भने यो प्रोजेक्ट चाहिँ अब हामीले चाहिँ करिब करिब 35 दिनसम्म सक्नुपर्छ भन्ने लाग्छ। तर हामीसँग पाइप नभएको कारणले, पाइप अभाव भएको कारणले गर्दा हजुरहरूले सहयोग गरिरहनु भएको छ र आउने दिनमा पनि सहयोग गर्नुहुन्छ भन्ने पूर्णता आशा लिएका छौँ। र अब बाहिरबाट म्याग्दीबाट चाहिँ युकेबाट दार्जिलिङबाट विभिन्न चाहिँ धरानको लागि सोच्ने व्यक्तिहरूले उहाँहरूले पानी नपिरहँदा पनि हाम्रो धरानको विकासको लागि, यहाँको पानीको लागि चाहिँ सोचिरहँदाखेरि आम धरानेले सोच्नुपर्छ पर्दैन, त्यो तपाईँहरूमा जाओस्। र हामीलाई भोलि बृहत हाम्रो चाहिँ नि कोकाटुको पाइप बोक्दैछौँ, उठाउँदैछौँ। म के भन्न चाहन्छु भने यही मिडिया मार्फत हजुरहरू जङ्गल छ, अप्ठ्यारो छ, तान्नु सक्ने मान्छे आउनुहोला। किनकि हामीले पनि गाडी घुरको घुर लगाएर लानुपर्छ, त्यो सबै कुरो पेमेन्टमा हाम्रो पैसा तपाईँहरूले दिएको पैसा पेमेन्टमा लानुपर्छ। हामी धेरै हुन्छ भरे पाइप तान्ने अलिकति कमी भएको कारणले गर्दाखेरि यहाँहरूलाई के अनुरोध छ भने हजुरहरू आउनुहोला, तर नजिक हुँदाखेरि आइदिनु होला। तपाईँहरू आउनु, घुम्नु, हेर्नु होला, हेर्नुपर्छ, तपाईँहरूको साथ सपोर्ट छ, हेर्नुहुन्छ। तर त्यो ठाउँमा चाहिँ गएपछि तानुमै भन्ने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि हजुरहरू अलिकति वृद्धहरू, अलिक नसक्नेहरू यता अब यता नजिक फुलबारीदेखि यता आएपछि हजुरहरूको उपस्थिति रहोस्। उहाँ चाहिँ तान्ने व्यक्ति म सक्छु भन्ने मान्छे गएर पाइप बिचमा छोडेर नआउने खालको व्यक्तिहरू चाहिँ नै आउनुहोला। उहाँहरूलाई फेरि यो अनर्थ नलिनु होला कि नसक्ने चाहिँ नआइज भनौँ भनेर नलिनु होला। कारण किनभने मैले तपाईँहरूलाई भनिसकेँ, यहाँबाट बसको बस लगेर जानुपर्छ, उहाँ गएर हजुरहरू सक्नुहुन्न, अप्ठ्यारो छ, लड्नुभयो। यदि केही एक्सिडेन्ट भइहाल्यो भने यो चाहिँ नि ठुलो तपाईँ हामीमाथि पनि एउटा ठुलो एउटा प्रश्न खडा हुन्छ। त्यस कारणले गर्दा हजुरहरू अहिले चाहिँ नआइदिनु होला, सक्ने मान्छे चाहिँ आउनु होला। फेरि यता आएपछि रमाइलो गर्नको लागि फुलबारी कटेपछि फेरि सबैजना भेला भएर बसको बस जाउँला, रमाइलो गरौँला, तानौँला भन्ने म यहाँहरूप्रति अनुरोध गर्दै भोलिको लागि बृहत हजुरहरूको उपस्थिति होस् भन्ने म यही मिडियाहरू साथीहरूको बाट भन्न लागिरहेको छु। यसो भन्दै म मेरो दुई शब्द आज यहीँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद। म तपाईँलाई यो लेखेर दिन्छु।
किन गरेको भने हर्क साम्पाङज्यू चाहिँ बाहिर जाने भएको कारणले गर्दाखेरि यो नलेखिकन गरेको थियो। अघि वाचन गरिसकेका छौँ यो होइन, ए जम्मा 1,03,000, यो चाहिँ
3022 रुपियाँ।
1,03,022 रुपियाँ टोटल। र यो चाहिँ आइएमईबाट पठाउनु भएको थियो उहाँहरूले। यहाँ आइएमईबाट मैले विथड्र गरेर यो क्यास यता ह्यान्डओभर गर्दैछु। र thank you.
Thank you so much, धेरै धेरै धन्यवाद।